हेलो गाइस, आज हामीहरू कुनै पनि प्यारलल लाइनमा कर्भ जोड्नु पर्ने हुन्छ। त्यो कर्भ चाहिँ हाम्रो यो सेपमा बनिरहेको हुन्छ, जस्तै यसरी बनिरहेको हुन्छ। अब हामीले कर्भ तान्नुपर्ने हुन्छ, जस्तै अब यसमा 1:2 मा तान्नुपर्ने हुन्छ, जस्तै 1:3 मा तान्नुपर्ने हुन्छ। 1:2 भयो भने हाम्रो यसरी गइरहेको हुन्छ, जस्तै अब 1:3 भएको भए अब 1:3 मा गइरहेको हुन्छ, 1:2 मा गइरहेको हुन्छ। अब त्यो कर्भ चाहिँ हामीले तान्नुपर्ने हुन्छ। त्यो जोड्नलाई हामीले के गर्नुपर्ने हुन्छ, यो इन्ड र यो एन्डमा एउटा लाइन तान्नुपर्ने हुन्छ। यो लाइन तानिसकेपछि अब हामीले यो पोइन्टबाट फेरि के गर्नुपर्ने हुन्छ, पर्पेन्डिकुलर लाइन र यताबाट पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। यो पर्पेन्डिकुलर लाइन तानिसकेपछि अब जस्तै हामीले 1:1 मा बनाउनु भनिएको हुन्छ भने हामीले के गर्नुपर्ने हुन्छ र बाइसेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले 1:2 मा गर्नु भनिएको भए हामीले के गर्नुपर्ने हुन्छ, पहिला डिभाइड गर्नुपर्ने हुन्छ, जुन हामीले पहिला पनि पढिसकेका छौँ। अब हामीले के गर्नुपर्ने हुन्छ, पहिला यसमा हामीले बाइसेक्ट गर्नुपर्ने हुन्छ। अब बाइसेक्ट, अब जस्तै हामीले कम्पासले गर्नु पर्यो भने हामीले के गर्नुपर्ने हुन्छ, यसरी एउटा आर्क तान्ने, फेरि एउटा आर्क तान्ने, फेरि यता आए यो एन्डबाट के गर्नुपर्ने हुन्छ, हामीले एउटा आर्क तान्नुपर्ने हुन्छ। अब यो बाइसेक्ट भयो। अब यो इन्टरसेक्सन पोइन्ट चाहिँ हामीले जोड्नुपर्ने हुन्छ, जुन जोड्दाखेरि हामीले एउटा यो लाइनलाई डिभाइड गर्छ। यो डिभाइड चाहिँ हाम्रो के हुन जान्छ, यो लाइनको बाइसेक्टर हुन जान्छ। यो चाहिँ हाम्रो के हुन जान्छ, बाइसेक्टिङ पोइन्ट हुन जान्छ। अब यो बाइसेक्टिङ पोइन्टबाट हामीले के गर्नुपर्ने हुन्छ, एउटा यसरी कर्भ तान्नुपर्ने हुन्छ र एउटा फेरि एउटा कर्भ तान्नुपर्ने हुन्छ। अब यो कर्भ तान्नलाई हामीले पहिला के गर्नुपर्ने हुन्छ, यसबाट सेन्टर निकाल्नुपर्ने हुन्छ, जुन यो कर्भ तान्नुपर्ने हुन्छ। यता पनि हामीले के गर्नुपर्ने हुन्छ, सेन्टर निकाल्नुपर्ने हुन्छ। अब यो सेन्टर निकाल्न हामीले अब यतिको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बाइसेक्टिङ पोइन्ट निकाल्नुपर्ने हुन्छ। अब यो बाइसेक्टिङ पोइन्ट निकाल्नलाई हामीले फेरि के गर्न सक्छौँ, कम्पास मेथड युज गर्न सक्छौँ। अब कम्पासलाई गर्दाखेरि हामीले फेरि एउटा यसरी फेरि यसरी एउटा आर्क तान्ने, फेरि तलतिर पनि यसरी आर्क तान्ने। यो आर्क तानिसकेपछि फेरि अब यो इन्ड पोइन्टबाट फेरि एउटा आर्क तान्ने, यहाँबाट फेरि एउटा आर्क तान्ने। यो तानिसकेपछि अब हाम्रो यहाँ दुईवटा इन्टरसेक्सन पोइन्ट आउँछ। जुन इन्टरसेक्सन पोइन्टलाई अब हामीले के गर्नुपर्ने हुन्छ, यसरी जोड्नुपर्ने हुन्छ। अब यो जोडिसकेपछि हाम्रो यहाँ के हुन जान्छ, एउटा इन्टरसेक्सन हुन जान्छ। अब यो इन्टरसेक्सन पोइन्ट भनेको हाम्रो के हुन जान्छ, यो कर्भको चाहिँ हाम्रो सेन्टर हुन जान्छ। अब यो कर्भ चाहिँ अब यहाँ यसरी राखेर अब हामीले के गर्नुपर्ने हुन्छ, यो आर्क लिइसकेर हामीले के गर्नुपर्ने हुन्छ, आर्क तान्नुपर्ने हुन्छ। यो आर्क चाहिँ अब हाम्रो यसरी तान्नुपर्ने हुन्छ। अब यो तानिसकेपछि अब हामीले फेरि सेम मेथड चाहिँ के गर्नुपर्ने हुन्छ, यता गर्नुपर्ने हुन्छ। अब हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि आर्क तान्नलाई हामीले के गर्नुपर्ने हुन्छ, पहिला सेन्टर पत्ता लगाउनु पर्ने हुन्छ। अब यो सेन्टर चाहिँ हामीले के गरी पत्ता लगाउने भन्दाखेरि हामीले कुनै पनि आर्क तान्नलाई एउटा सेन्टर पत्ता लगाउनु पर्ने हुन्छ, जुन सेन्टर चाहिँ हामीले एउटा पर्पेन्डिकुलर लाइन तानेको र एउटा बाइसेक्टिङ पोइन्ट काट्दाखेरि आउने पोइन्टको जुन इन्टरसेक्सन हुन्छ पर्पेन्डिकुलर लाइनबाट, त्यो चाहिँ हाम्रो के हुन जान्छ, कर्भको सेन्टर हुन जान्छ। अब जस्तै यसमा हामीले के गर्नुपर्ने हुन्छ, अब बाइसेक्टर लाइन तान्नुपर्ने हुन्छ। अब यो बाइसेक्टर लाइन तान्नलाई हामीले कम्पास मेथड पनि युज गर्न सक्छौँ। यो कम्पास मेथडलाई अब गर्ने हो भने यसरी एउटा आर्क तान्ने, फेरि के गर्ने, तलतिर आर्क तान्ने। यो आर्क तानिसकेपछि अब फेरि हामीले यहाँबाट चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा आर्क तान्नुपर्ने हुन्छ र एउटा यहाँ आर्क तान्नुपर्ने हुन्छ। अब यो आर्क तानिसकेपछि हाम्रो दुईवटा इन्टरसेक्सन पोइन्ट आउँछ। यो इन्टरसेक्सन पोइन्टलाई अब के गर्ने, यसरी जोड्ने। यो जोडिसकेपछि अब हाम्रो यो के हुन्छ, हाम्रो यो कर्भको चाहिँ हाम्रो के आउन जान्छ, सेन्टर हुन जान्छ। अब यो सेन्टरलाई चाहिँ अब हामीले फेरि के गर्ने, यो सेन्टर लिएर यहाँ रेडियस लिएर यो रेडियसले अब हामीले के गर्नुपर्ने हुन्छ, कर्भ यसरी जोड्नुपर्ने हुन्छ। यो कर्भ चाहिँ यसरी जोडेपछि हाम्रो के हुन जान्छ, कुनै पनि प्यारलल लाइनमा एउटा कर्भ हुन जान्छ। अब जस्तै यो बाइसेक्टिङ लाइनको लागि भनिएको थियो। अब जस्तै हामीले कुनै पनि 1:3 मा भनिएको हुन्छ, जस्तै 2:3 मा भनिएको हुन्छ भन्दाखेरि हामीले त्यतिखेर पहिला के गर्नुपर्ने हुन्छ, लाइनलाई डिभाइड गर्नुपर्ने हुन्छ। यो लाइनलाई डिभाइड गरिसकेपछि हामीले सेन्टर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो सेन्टर पत्ता लगाउनलाई ट्रिक के छ भन्दाखेरि जुन लाइनमा हामीले एउटा कर्भ तान्नुपर्ने हुन्छ त्यसको बाइसेक्टिङ लाइन तान्नुपर्ने हुन्छ र त्यसको इन्डबाट हामीले के गर्नुपर्ने हुन्छ, एउटा पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। त्यो पर्पेन्डिकुलर लाइन र हाम्रो बाइसेक्टिङ लाइनको जुन इन्टरसेक्सन पोइन्ट हुन्छ त्यो चाहिँ हाम्रो के हुन जान्छ, सेन्टर हुन जान्छ त्यो कर्भको। अब जस्तै 1:3 मा भनेको हुन्छ भने हामीले के गर्नुपर्ने हुन्छ, यहाँबाट एउटा लाइन तान्नुपर्ने हुन्छ। यो लाइनलाई अब यसरी तानिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, यो लाइनलाई पहिला के गर्नुपर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ। अब हामीले यसरी के गर्ने, एउटा पर्पेन्डिकुलर लाइन तान्ने। अब यो पर्पेन्डिकुलर लाइनलाई हामीले के गर्नुपर्ने हुन्छ, डिभाइड गरिदिनु पर्ने हुन्छ। अब यो डिभाइड गर्दाखेरि हामीले यसरी अब यहाँ हामीले के गर्यौँ, 1:3 मा डिभाइड गर्यौँ। यो डिभाइड गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ अब एउटा लाइन तान्नुपर्ने हुन्छ, डिभिजन अफ लाइन। अब यो डिभिजन अफ लाइन तान्नलाई हामीले के गर्नुपर्ने हुन्छ, पहिला चाहिँ हामीले यो प्यारलल लाइनले के गर्नुपर्ने हुन्छ, यसको इन र यसको इनलाई जोड्ने प्यारलल लाइन मिलाउनु पर्ने हुन्छ र एउटा फिक्स स्केल लिएर यसरी राखेर अब हामीले के गर्नुपर्ने हुन्छ, यो वानमा हामीले मिलाएर यो पोइन्ट तान्नुपर्ने हुन्छ। अब यो पोइन्ट तानिसकेपछि हाम्रो यहाँदेखि एउटा कर्भ गएर यसरी कर्भ गएर यसरी गएको हुन्छ। अब यो कर्भ चाहिँ हामीले तान्नलाई के गर्नुपर्ने हुन्छ, पहिला चाहिँ यहाँबाट एउटा बाइसेक्टिङ लाइन तान्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो के हुन जान्छ, यो सानो कर्भको के हुन्छ, सेन्टर हुन्छ। अब त्यो सेन्टर हामीले पत्ता लगाउनलाई पहिला के गर्नुपर्ने हुन्छ, यो लाइनलाई हामीले बाइसेक्ट गर्नुपर्ने हुन्छ। अब यो लाइनलाई बाइसेक्ट गर्दाखेरि हामीले यसरी यो पोइन्टमा राखेर यो कर्भ मिलाउने, फेरि यो कर्भ राख्ने, यो कर्भले अब के गर्ने, फेरि अब यो कर्भलाई यसरी काट्ने, यो कर्भलाई फेरि यसरी काट्ने। यो काटेको पोइन्टबाट हामीले के गर्नुपर्ने हुन्छ, अब लाइन तान्नुपर्ने हुन्छ। यो लाइनलाई हामीले यसरी जोड्न पाइयो। अब यो लाइनलाई जोडिसकेपछि हाम्रो यहाँ इन्टरसेक्सन आएको पोइन्ट, यो इन्टरसेक्सन पोइन्ट चाहिँ हाम्रो के हुन जान्छ, यहाँ बन्ने कर्भको सेन्टर हुन जान्छ। अब यहाँ सेन्टर बनेपछि अब हामीले यहाँ कम्पासको यो निडललाई यहाँ राखेर यहाँ यति रेडियस लिइसकेर हामीले के गर्नुपर्ने हुन्छ, यसरी कर्भ घुमाइदिनु पर्ने हुन्छ। यो कर्भ घुमिसकेपछि अब हाम्रो यहाँको कर्भ भयो। अब हामीले के गर्नुपर्ने हुन्छ, यसमा फेरि तान्नुपर्ने हुन्छ। अब यसमा तान्नलाई हामीले के गर्नुपर्ने हुन्छ, एउटा पर्पेन्डिकुलर लाइन यतातिर तान्नुपर्ने हुन्छ। अब हामीले यतातिर किन तान्यौँ त, हामीले यतातिर पनि त तान्न सकिन्थ्यो, हो कि होइन, यतातिर तान्न सकिन्थ्यो, तर हामीले यतातिर नै किन तान्यौँ भन्दाखेरि हाम्रो कर्भ चाहिँ यस्तो घुम्या हुन्छ, हो कि होइन, हाम्रो कर्भ चाहिँ यस्तो घुम्या हुन्छ। अब हाम्रो यस्तो कर्भ घुमेको छ भने सर यसको सेन्टर कतातिर हुन्छ, यतातिर हुन्छ, हाम्रो त यतातिर हुँदैन। हाम्रो यतातिर सेन्टर छ भने हामीले के गर्नु पर्यो, यसको डाउनवर्डतिर के गर्नु पर्यो, अब हामीले पर्पेन्डिकुलर लाइन तान्नु पर्यो। यो पर्पेन्डिकुलर लाइन तानिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, यसमा अब सेन्टर पत्ता लगाउनु पर्ने हुन्छ। अब यो सेन्टर पत्ता लगाउनलाई हामीले पहिला के गर्नुपर्ने हुन्छ, यो लाइनलाई हामीले के गर्नुपर्ने हुन्छ, बाइसेक्ट गर्नुपर्ने हुन्छ। अब यो बाइसेक्ट गर्नलाई हामीले फेरि कुनै पनि एउटा आर्क लिएर यो आर्कमा यसरी काट्ने, फेरि यहाँ यसरी काट्ने, फेरि यहाँ राखेर हामीले के गर्नुपर्ने हुन्छ, यो पोइन्ट काट्नुपर्ने हुन्छ, यो पोइन्ट काट्नुपर्ने हुन्छ, यो पोइन्ट र यो पोइन्ट इन्टरसेक्सन पोइन्टमा अब हामीले के गर्नुपर्ने हुन्छ, स्केलले जोड्नुपर्ने हुन्छ। यो लाइनलाई यसरी जोडेपछि हाम्रो यो के हुन जान्छ, यो लाइन चाहिँ बाइसेक्ट हुन जान्छ। अब यो बाइसेक्ट भएको लाइन र यो पर्पेन्डिकुलर लाइनमा इन्टरसेक्सन पोइन्ट आएको हुन्छ, यो इन्टरसेक्सन पोइन्ट चाहिँ हाम्रो के हुन जान्छ, सेन्टर हुन जान्छ, सेन्टर हुन जान्छ यो बन्ने कर्भको। अब यो बन्ने कर्भको सेन्टर हुन जान्छ भने हामीले यहाँ यसरी राखेर यतिको रेडियस लिएर अब हामीले के गर्न सक्छौँ, यसरी आर्क तान्न सक्छौँ। यो भनेको हाम्रो 1:3 मा बनेको कर्भ हो। हामीले जहिले पनि ख्याल के राख्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ सेन्टर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो सेन्टर पत्ता लगाउनलाई हामीले के गर्नुपर्ने हुन्छ, एउटा पर्पेन्डिकुलर लाइन तान्ने र पर्पेन्डिकुलर लाइन तानिसकेपछि त्यो लाइनको बाइसेक्टिङ लाइन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, तान्नुपर्ने हुन्छ। त्यो तानेको बाइसेक्टिङ लाइनमा र यो पर्पेन्डिकुलर लाइनमा हामीले एउटा पोइन्ट पाउँछौँ, इन्टरसेक्सन पोइन्ट पाउँछौँ। त्यो इन्टरसेक्सन पोइन्ट भनेको हाम्रो के हुन जान्छ, त्यो कर्भको चाहिँ सेन्टर हुन जान्छ। हस् त आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।